नमस्ते साथीहरू, आज संसारको सबैभन्दा शक्तिशाली देश कुन हो भनेर कसैले सोध्यो भने सबैको एउटै जवाब हुन्छ, अमेरिका। तर के तपाईले कहिल्यै सोच्नु भएको छ अमेरिका सधैँ यस्तो थियो त? 1800 सम्म त भारत र चीन विश्वको अर्थतन्त्रका राजा थिए, तर पछिल्लो 100 र 150 वर्षमा अमेरिकाले यस्तो के गर्यो कि ऊ संसारको नम्बर 1 सुपर पावर बन्यो? आजको यस भिडियोमा हामी यसको पछाडिको रोचक इतिहास र वास्तविकता बुझ्नेछौँ। सन् 1492मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएपछि युरोपेली देशहरू बेलायत, फ्रान्स, स्पेनले यहाँ कब्जा गर्न थाले। तर 4 जुलाई 1776मा अमेरिका बेलायतबाट स्वतन्त्र भयो। सुरुमा अमेरिका सानो थियो, तर बिस्तारै उसले आफ्नो क्षेत्र बढाउन थाल्यो। कतै जमिन किनेर, जस्तै रसियाबाट अलास्का 7.2 मिलियन डलरमा किन्यो, त कतै युद्ध र कब्जा गरेर, जस्तै हवाई र फिलिपिन्स। जति ठुलो देश भयो उति धेरै स्रोत र साधन जुट्यो, जसले गर्दा उसको जीडीपी वात्तै बढ्यो। अमेरिका शक्तिशाली बन्नुको सबैभन्दा ठुलो मोड विश्वयुद्ध थियो, जब युरोपका ठुला देशहरू जर्मनी, फ्रान्स, युके एक अर्कासँग लडेर ध्वस्त भइरहेका थिए, अमेरिका टाढा बसेर उनीहरूलाई हतियार र सामान बेचिरहेको थियो। युद्धले गर्दा अरूको अर्थतन्त्र डुब्यो, तर अमेरिकाले पैसा कमायो। सन् 1944मा 44वटा देशहरू मिलेर अमेरिकाको डलर अन्तर्राष्ट्रिय मुद्रा, इन्टरनेसनल करेन्सी बनाउने निर्णय गरे। त्यसपछि त झन संसारभर डलरको राज सुरु भयो। दोस्रो विश्वयुद्धपछि अमेरिका र सोभियत युनियन युएसएसआर बीच कोल्ड वार सुरु भयो। अमेरिकाले आफ्नो प्रभाव जमाउन 70 भन्दा बढी देशहरूमा 800 भन्दा धेरै सैन्य अखाडा, मिलिट्री बेस बनायो। धेरै देशहरू सुरक्षाका लागि अमेरिकामा निर्भर भए, जसले उसलाई संसारको पुलिस जस्तो बनाइदियो। अमेरिका शक्तिशाली हुनुको अर्को कारण उसको इमिग्रेसन नीति हो। उसले संसारभरका उत्कृष्ट दिमागहरूलाई ब्रेन ड्रेन आफ्नो देशमा ल्यायो। Albert Einstein Germany, Elon Musk दक्षिण अफ्रिकादेखि गुगल र माइक्रोसफ्टका सीईओ भारतीय मूलसम्म सबैले अमेरिकाको विकासमा योगदान दिए। अमेरिकाले सधैँ नयाँ आविष्कार र प्रतिभालाई सम्मान र मौका दियो। तर के अमेरिकामा सबै कुरा ठिक छ त? भिडियोको यो पाटो झन रोचक छ। अमेरिकाको 1% धनीसँग देशको 42% भन्दा बढी सम्पत्ति छ। त्यहाँ बिरामी हुँदा अस्पतालको बिल तिर्न नसकेर मानिसहरू ऋणमा डुब्छन्। कलेज पढ्नका लागि विद्यार्थीहरूले करोडौंको ऋण लिनुपर्ने अवस्था छ र अमेरिकामा गन भाइलेन्सको ठुलो समस्या छ, जहाँ हरेक वर्ष हजारौं मानिसको ज्यान जान्छ। अन्त्यमा अमेरिका सैन्य र आर्थिक रूपमा त सुपर पावर हो, तर मानवीय विकास, ह्युमन डेभलपमेन्ट इन्डेक्समा नर्वे वा स्विडेन जस्ता देशहरू ऊभन्दा धेरै अगाडि छन्। यसबाट हामीले के सिक्ने? कुनै पनि देश सुपर पावर बन्नु मात्र ठुलो कुरो होइन, आफ्ना नागरिकहरूको जीवनस्तर कतिको राम्रो छ भन्ने कुरा मुख्य हो। शक्तिशाली हुनु, सुखी हुनु दुई फरक कुरा हुन्। साथीहरू, तपाईँलाई के लाग्छ, देश शक्तिशाली हुनु ठुलो कि जनता सुखी हुनु? तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।